आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा उच्च पहाडी तथा हिमाली भूभागको मौसम। यस अन्तर्गत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साताको सुरु र मध्यमा थोरै स्थानहरू र अन्त्यमा धेरै स्थानहरूमा हल्कादेखि मध्यम पानी र हिउँ पर्ने सम्भावना छ। साताको सुरु र मध्यमा थोरै स्थानमा गड्याङगुडुङ र हावाहुरी सहित ठुलो र एक दुई स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा मध्यमा एक दुई स्थानमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभाग अन्तर्गत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साताको सुरु र मध्यमा धेरै स्थानहरूमा र अन्त्यमा थोरै स्थानहरूमा हल्का पानी पर्ने सम्भावना छ। साताको सुरु र मध्यमा गड्याङगुडुङ र हावाहुरी सहित थोरै स्थानमा ठुलो र एक दुई स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा र मध्यमा एक दुई स्थानमा मध्यम खालको पानी तथा साताको सुरुमा एक दुई स्थानमा ठुलो पानी पर्ने सम्भावना छ। त्यसैगरी तराईका भूभागमा हेर्ने हो भने साताको सुरुमा एक दुई स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साताको सुरु र मध्यमा धेरै स्थानहरूमा र अन्त्यमा थोरै स्थानहरूमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साताको सुरु र मध्यमा गड्याङगुडुङ र हावाहुरी सहित धेरै स्थानमा ठुलो र एक दुई स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा मध्यमा एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। अहिले मनसुन सक्रिय रहने समयमा तरकारी, फलफुल, बगैँचा तथा पाक्न लागेका धान खेतहरूमा पानी निकासको उचित व्यवस्था गर्नुहोस्। मलखाद राख्ने र विषादी छर्कने काम अहिलेलाई बन्द गर्नुहोस्। नदी, खोला छेउछाउमा रहेका कृषि फार्म, संरक्षित संरचना बाढीको जोखिममा रहेकाले सम्भव भएसम्म भण्डारणमा रहेका खाद्यान्न तथा अन्य सामग्रीहरू सुरक्षित स्थानमा सार्नुहोला। साताको सुरुमा मनसुन सक्रिय रहने देखिएकाले धान बालीमा हुन सक्ने सम्भावित क्षति कम गर्न खेतबाट कुलेसो काटी पानी निकासको राम्रो व्यवस्था गर्नुहोस्। नकाटेको धान पानी पर्न रोकिएको 3-4 दिनपछि मात्र काट्नुहोला। हावाहुरीबाट धान लडेमा बोटलाई बाँधेर खडा गर्नुहोस्। धान भिजेमा बाँसको खम्बा गाडी त्यसमाथि धानको पाँजो सुकाउनुहोस्। काटिसकेको धानको पाँजोलाई अग्लो ठाउँ जस्तै आली, कान्लामा सुकाउनुहोला। धान भिजेको खण्डमा धानको बाला छिटो सुकाउन काटिसकेको धानको बालालाई परालबाट छुट्याउनुहोस्। चुटिसकेको धानलाई हावा आउने ठाउँमा फिजाई पङ्खाको सहयोगले हावा लिई बेला बेलामा धानलाई चलाई छिटो सुकाउने व्यवस्था गर्नुहोस्। धान धेरै भिजेको खण्डमा त्यसलाई चिउरा र भुजा बनाई प्रयोग गर्नुहोस्। आगामी साता हावाहुरीको समेत सम्भावना देखिएकाले पसाएका केराको बोटमा टेको लगाउनुहोस्। तरकारीको नर्सरीमा कलिलो बेर्नालाई पानीबाट जोगाउन छापोको व्यवस्था गर्नुहोस्। विभिन्न तरकारीको नर्सरी ब्याडमा पानी जमेर बेर्ना कुहिने रोग लाग्न नदिन पानी खटाउनुहोस्। मौरी घारमा रोग, सुलसुले र रानु भए नभएको नियमित अवलोकन गर्नुहोस्। देशका पूर्वी भूभागमा औसतभन्दा बढी र पश्चिम भागमा औसतभन्दा कम पानी पर्ने र तापक्रम पनि घट्न सक्ने भएकाले मौरीको छाउरामा कुहिने रोग लाग्न सक्ने भएकाले मौरी घारको नियमित अवलोकन गर्नुहोस्। पशुवस्तुलाई पानीमा भिज्ने गरी नराख्नुहोला। साथै पशुवस्तुलाई खुवाउने दानालाई सफा र ओभानो ठाउँमा राख्नुहोस्। भिजेका र बाढी पसेका ठाउँको घाँस, पराल वा दाना वा अन्य कुरा नखुवाउनुहोस्। चिसो ठाउँमा भण्डारण गरेको दानामा ढुसीको सङ्क्रमण भएमा पशुवस्तुको स्वास्थ्यमा समस्या आउनुका साथै त्यसबाट उत्पन्न हुने विषका कारण उपभोक्तामा समेत प्रतिकूल असर पर्ने भएकाले पशुपन्छी तथा माउको दानामा सकेसम्म सुक्खामा राख्नुहोस्।
दाना उद्योगबाट उत्पादित दाना हो भने दानालाई ढुसी लाग्न नदिन ओभानो एवं प्रशस्त हावा खेल्ने ठाउँमा राख्नुहोला। यदि कच्चा पदार्थहरू जम्मा गरेर तपाईँ आफै दाना बनाउँदै हुनुहुन्छ भने 1 टन दाना बनाउँदा 2 किलो टक्सिन बाइन्डरको प्रयोग गर्नुहोला। पानी परिरहेको, हावा चिसो भएको वा खोर चिसो र हिलो भएमा कुखुराहरूमा सुलसुले, जुम्रा जस्ता परजीवीहरूको समस्या देखिने हुँदा दैनिक रूपमा खोरको अनुगमन गर्नुहोस्। यदि सुलसुले देखिएमा स्पिनोसाड, साइपरमेथ्रिन वा एमिट्राज जस्ता विषादी दक्ष प्राविधिकको सल्लाहमा आवश्यकता अनुसार प्रयोग गर्नुहोला। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि थप कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।